सुकुमायाको झापडले अलिकति भए पनि होस खुलेका भुपेन्द्र अब अदालत जान मान्लान् त? आफ्नो दाइले बारम्बार अदालत हिँड् समय भयो र अदालतले बोलाएको समयमा पुगिएन र गइएन भने भुन्टिको जित अवश्य हुन्छ र भुन्टिको जित हुनु नै छ र भुन्टिलाई जसरी हुन्छ बाटो खोलिदिनु नै तेरो आफ्नो कर्तव्य हो भन्दै सम्झाउँदै गर्दा भुपेन्द्रले आफ्नो घमण्ड छोडिरहेका थिएनन्। घमण्ड नै घमण्डले भरिएका भुपेन्द्रलाई सुकुमाया त्यो ठाउँमा भुन्टिको भेष धारण गरेर पुगी दुई झापड लगाइदिइसकेपछि भुपेन्द्रको होस अलिकति खुल्या हो र भुपेन्द्र अब कसो गर्लान् के गर्लान् भन्नुभन्दा पनि भुन्टीलाई फसाउन खोजिरहेको प्रमाणहरू कहीँ कतै भेट्दै भेटेनन्, किनकि उनीहरूले जसरी गलत तरिकाले भुन्टीलाई फसाउन खोज्दै थिए त्यही आधारमा उनीहरूले खोज्दै थिए विभिन्न खालका प्रमाणहरू। तर झुटो कहिले टिक्दैन र सत्य कहिले मर्दैन भने जस्तै उनीहरूले जति नै षड्यन्त्र रचे पनि भुन्टीको गलत काहीँ कतै भेट्दै भेटेनन्, किनकि भुन्टी सधैँ इमान्दार र असल थिइन् र कसैले कसैलाई फसाउन खोज्दा त्यति सजिलै फसिहाल्ने मान्छे पनि होइनन्। र त्यो कुरा थाहा पाइसकेपछि र कसै गर्दा पनि भुन्टीलाई फसाउन नसकेपछि अब भुपेन्द्र अदालत जान मानिरहेका छैनन्। तर सुकुमायाको त्यो झापटले भने पक्कै अदालत पुग्छन् होला। तर अब अदालत पुग्दा भुन्टी नै अदालतमा हाजिर भइन् भने भुन्टीले सुकुमायाले जस्तै गरी बोल्न सक्छिन् या सक्दिनन्, या भुन्टीको ठाउँमा सुकुमाया नै अदालत पुग्छिन् त, त्यो भने थाहा छैन र हेर्न बाँकी नै छ। तर भुपेन्द्रले भने अब जसरी हुन्छ भुन्टीलाई आफ्नो अधिकार दिन बाध्य बनेका छन्, किनकि सुकुमायाले सदाबहार भुपेन्द्रका हरेक प्रमाणहरू र हरेक गल्तीहरूको एक एक फोनमा क्याप्चर गरेर राखेकी छिन् र ती सारा प्रमाणहरू भुपेन्द्रसँग डिभोर्स लिनलाई काफी छन्। तर भुपेन्द्र भुन्टीलाई गलत देखाउनका लागि जेरीसँग लागेर विभिन्न खालका आइडियाहरू लगाउँदैछन्, तर ती आइडियाहरूले पनि काम गरिरहेको छैन। तर जसो जे हुन्छ एक दिन सत्यको जित पक्कै हुन्छ भने जस्तै भुन्टीलाई पनि विश्वास छ। आफ्नो श्रीमानबाट केही सम्पत्ति नलिने र श्रीमानलाई कहिले दुःख नदिने सोच भएकी भुन्टी आज श्रीमानको आधा सम्पत्ति आफ्नो नाममा पार्दै गर्दा पनि त्यति खुसी भने पक्का हुँदिनन् होला, किनकि उसलाई सिर्फ श्रीमानसँग छुट्टिनु पनि छैन, किनकि श्रीमानलाई अत्यन्तै धेरै माया गर्छिन्। जति नै गलत गरे पनि श्रीमानलाई भगवान जस्तै मान्ने भुन्टीलाई आज यो कस्तो खालको आइलाग्यो। आफू न त श्रीमान छोडेर एक्लै बस्न सक्छिन्, न त श्रीमानले गरेको त्यो हरकतहरू नै हेरेर बस्न सक्छिन्। न यता न उता हुँदा हुँदै भुन्टी निकै टोलाउन थालेकी थिइन्। तर म्याडम र आफ्नै दाइ डोकले अनि सुकुमायाले बारम्बार सम्झाउँदा अब भने केही कुरामा अलिकति सम्झिने भइसकेकी छिन् भुन्टी।